आमा बगलामुखी फिल्म्सको मौलिक प्रस्तुति।
हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम
हिस्स बुढी खिस्स दाँत।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाक पन्जा बाक पन्जा बाक पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले,
कान्छी तान्यो बिटोले।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्स बुढी खिस्स दाँत।
हिस्स बुढी खिस्स दाँत।
म अर्काको श्रीमतीसँग सौता बनेर आउने तँ जस्तो नामर्द होइन। म केलाई झुन्डिएर मर्ने? म त तिमीहरू दुईटालाई झुन्डाएर मार्छु, अनुहारमा पर्या।
हजुरले त हामीलाई चाहिँ चोर भन्नुभयो क्या, वास्तवमा चोर बाटोबाट आएको भन्नुपर्ने थियो नि त।
माइन्ड नगर्नु होला है कुलेजी, मेरो जिब्रो लटपटे छ कि।
अरूलाई दोष दिने ठाउँै छैन यहाँ। यो सब बिगारा तिमीले नै हो। मैले त उहिले बिहा गरौँ भने हो, तिमी आफै बटारेर हिँड्थ्यौ। उहिले बिहा गरे भए गरे गरे हुन्थ्यो।
उनीहरूको त्यस्तो सम्बन्ध छ भन्ने के थाहा र मलाई?
तर हामीले सोचे जस्तो सम्बन्ध चाहिँ छैन होला हौ। बाउलाई त मैले राम्रोसँग चिनेको छु नि। अब बिहे गरेर लिएर आएको 5 दिनपछि त मेरो मम्मीसँग बोलाएर बाउ लजाएर।
अनि अहिले तिम्रो मम्मी कहाँ हुनुहुन्छ त?
मम्मी र ड्याडीको झगडा परेर मम्मी माइत गएर बसेकी आज 6 महिना भइसक्यो।
ए हो र?
अब ड्याडी लिन नजाने, मम्मी पनि आफै नआउने। मम्मी पर्नुभयो कडा, ड्याडी पर्नुभयो सोझो, त्यही भएर कुरै मिल्दैन क्या। मलाई त मेरो ड्याडीप्रति पुरै विश्वास छ।
अनि किन बारम्बार भेटिरहेछन् त उनीहरू? मैले 3 ठाउँमा देखिसकेँ, देख्नेलाई त शङ्का गर्ने ठाउँ भयो नि त।
शङ्का गर्नेलाई कसले पो रोक्न सक्छ र? त्यही पनि खोइ मम्मीको रिसले बुढाले बाटै बिराउन लगायो कि।
मलाई त कस्तो टेन्सन भइरहेछ। बिचरा ड्याडी त्यत्रो घर परिवारको खुसीको लागि भनेर त्यत्रो जङ्गलको बाटो पैदल हिँडेर बल्ल अमेरिका छिर्नु भएको छ। घर फर्किँदाखेरि हिस्सा बुढी खिस्सा दाँत भयो भने यो कलियुगमा हुने नहुने सबै थोक हुन्छ भने। यदि ड्याडीसँग मेरो कुरा भयो भने म त यहाँको कुरा सबै भनिदिने हो।
ल अब तपाईँहरूलाई काम गर्ने भनेको ग्रोसरी स्टोर यही हो कुलेजी, यही हो पुष्कर चाहिँ कुरा बुझ्नु हो। ल यही हो काम गर्ने तपाईँहरू।
होइन, पसलमा काम गर्ने हो र?
अमेरिकामा काम गर्ने भनेको यस्तै मात्र हो के भने?
हेर नि त्यहाँ के अरे फेरि काउलीका गुन्द्रुक, यिनलाई कहाँबाट थाहा भयो फेरि यस्ता कुरा?
हेर्नुहोस् कुलेजी, यहाँ सबै समान हुन्छन्, कुरा बुझ्नु भएन? कामको कुरा सानो ठुलो हुन्न। यस्ता स्टोरहरूमा अथवा जहाँ काम गरे पनि कामको समान इज्जत हुन्छ, कुरा बुझ्नुभयो? यहाँ चाहिँ सामान बेच्न पनि पर्छ, कस्टमरको सर्भिस गर्नु पनि पर्छ, बाथरुम पनि सफा गर्नुपर्छ, भुइँमा पोचा पनि लाउनु पर्छ, जे पनि गर्नुपर्छ। यो गर्छु यो गर्दिनँ भन्ने कुरा हुन्न। हेर्नु
ल के भन्नुभयो वकिल साहबले? यो कुलेले त यस्तो काम गर्ला, यो नपढ्या मान्छेले। यो कुले भन्दा त मैले पढेको छु। म पढेका मान्छेले टोयलेट सफा गर्ने, भुइँमा पुछा लाउने, यस्तो सामान सामान मिलाउने काम म गर्छु होला त? म त गर्दिनँ। ए
के कुरा गर्नुभयो पुष्करजी तपाईँ? यो नेपाल हो र? अमेरिकामा उहाँको पढाइले काम गर्दैन। हेर्नुहोस् कि तपाईँले यहाँ पढेको हुनु पर्यो, यहीँबाट डिग्री लिएको हुनु पर्यो, यहाँको प्रोफेसनल हुनु पर्यो, नत्र यो काम गर्दिनँ यो काम गर्छु भन्नु हुन्छ? तपाईँले के कुरा गर्नुभयो?
त्यही त भन्दैछु त म, तपाईँ कुरै बुझ्नुहुन्न के काउलीका गुन्द्रुक? तपाईँ यस्तै पढ लेखा मान्छेले गर्ने हो क्या त्यस्तो काम? म त नपढ्या भए पनि मलाई त म्यानेजरै दिनुहुन्छ नि त उहाँले। नेपालमा जसरी मेरो सम्मान गर्थे यहाँ उहाँले नि गर्न खोज्दै हुनुहुन्छ क्या कुरो बुझ्नु? नेपालमा अनपढ सांसद मन्त्री प्रधानमन्त्रीहरूले यस्ता पढे लेखा मान्छेलाई त पिए राखिदिन्छन् नि त। अनि त्यो पिएमा बस्नु पाउने बस्छन्, नभए बस्न नपाउने जति विदेश आएर यस्तै काम गरेर बस्नुपर्ने हुन्छ, बाध्यता क्या।
तपाईँले पनि कुरो बुझ्नु भएको रहेछ कसले चाहिँ। हेर्नुहोस्, अमेरिकामा यहाँ पनि राम्रा मान्छे छन्, पढे लेखेका मान्छे छन् है, वकिल छन्, डाक्टर छन्, पत्रकार छन्, सबै क्षेत्रमा छन्, तिनीहरूको भ्यालु पनि छ। तैपनि भन्नुपर्दा होइन, लेख पढ्नै नभएका, बोल्नै नजान्ने, कुनै केही क्षमतै नभएका मान्छेहरू प्रधानमन्त्री मन्त्री बनेर देख्नु भएको छ नि देशमा त्यो गति हाल। सामाजिक सञ्जाल हेर्नुहोस् त तपाईँ, ओ my God, लेखेको चिज पढ्न नसक्ने सांसद, लेखेको चिज पढ्न नसक्ने मन्त्री, तिनको के भिजन छ, के गर्न सक्छन् तिनले? अनि त्यो देशको इज्जत रहन्छ, त्यो देश विकास हुन सक्छ? अनि त्यसमाथि त्यो बुढाखाडाले देश चलायो, हेर्नुहोस् त। अरे शिव, त्यसै जनशक्ति बाहिर पलायन भएको छ।
यस्ता कुरा चाहिँ नखोकम क्या वकिल साहब। हाम्रा देशका बुढाखाडा नेता भन्दा यहाँका चाहिँ बरु बुढाखाडा रहेछन् नि त, हामीले नदेखा हो र। यिनका अगाडि त हाम्रा देशका नेता त यङ टिनेजरका हुन् नि त, धेरै भन्नुहुन्न क्या।
यहाँका बुढाखाडाहरू त पढे लेखेका छन्, भिजन भएका छन्, संसार हाँक्छन् नि त यहाँकाले। कतिखेर काहीँ बोल्दाखेरि बिर्सेलान् त्यो अलग कुरा हो, तर भिजन त छ नि। हाम्रो देशमा हेर्नुहोस् त, छ भिजन देख्नु भएको छ, कुरा गरेर हुन्छ?
छोडो यस्ता कुरा। यत्रो ठुलो देशलाई हाम्रो देशसँग दाँजेर हुन्छ? वकिल साहब, एउटा राम्रो काम चाहिँ खोजिदिनु पर्यो क्या। यो कुले त जहाँ गए पनि राजनीति कुरा गर्छ, यस्ताको के भयो?
ल ल ल, अब यो राजनीतिक कुरा नहेर्नुहोस्, उता राजनीति पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। अब कामका कुरा गरौँ, कुरा बुझ्नु भएन? अब म तपाईँहरूलाई भित्र लगेर कामको कुरा गर्छु, देखाउँछु, सिकाउँछु, कुरा बुझ्नुभयो?
तर मलाई सबै यहाँको तारिफ गरेर चाहिँ मन परेन क्या। यहाँ ठुला बडाहरूको मात्रै तारिफ गरेर हुन्न नि त, यहाँको ठुला बडा पनि सबैको देखाएको छौँ क्या अमेरिकामा भयो नि। जब एउटा कुकुरले बाटा हिँड्दा दिशा सोराइदिँदो रहेछ के अरे, के ठुलो मान्छे भन्नु यहाँ, कुरो भत्ला कि लागेन ल जाउँ त के अरे।
अरे
हिस्स बुडी खिस्स दाँत, हिस्स बुडी खिस्स दाँत।
होइन, यो आज मलाई हेरेर मुसु मुसु हाँसिरहेको छ, निकै खुसी पनि देखिन्छ। होइन, कतै मेरो लुगामा दाग लागेको त छैन भनेको।
लुगामा दाग लगाएर केही फरक पर्दैन क्या ड्याड, हजुरको पर्सनालिटीमा दाग लाग्नु भएन नि त।
के भन्छ यो?
मैले भन्नु खोजेँ तपाईँको पर्सनालिटी एकदम सलिड छ क्या ड्याड। यो उमेरमा यतिको पर्सनालिटी हुनु भनेको त कमै मान्छेसँग मात्रै हुन्छ क्या। यस्तो चट्ट परेको हाइट छ, लुगा जे लाउँदा पनि सुहाउँछ यार, राइट?
होइन, के भएको छ आज यसलाई? हँ, सधैँ मसँग झर्को फर्को गरेर बोल्ने छोरो आज एकदम हँसिलो भएर बोलिरहेछ। तँलाई केही कुरो चाहिए जस्तो छ, भन के चाहियो?
साँच्चीकै मैले भनेको कुरा दिने हो त ड्याड, नाइ भन्न चाहिँ पाइँदैन नि फेरि।
अब सन्तानको नाउँमा जम्मा तँ एउटा छोरो होस्, तैँले मागेको चिज मैले नदिने भन्ने कुरै आउँदैन। भन्न, मैले दिन सक्ने भए म दिइहाल्छु नि, के चाहियो तँलाई?
मलाई मम्मी चाहियो ड्याड, आफ्नै मम्मी।
खुरुक्कन मम्मीको माइतीमा गएर मम्मीलाई फकाएर ल्याइहाल्छ त ड्याड।
म त मरिगए पनि जान्न त्यसलाई लिन। त्यो जसरी यो घरबाट गएकी छ त्यसरी नै खुरुक्क फर्केर आउनुपर्छ। तँलाई र मलाई छोडेर रिसले झगडा गरेर आफै गएकी होइन, म किन जाने? ऊ आउनुपर्छ यहाँ, म त जान्न।
हजुरको अन्तै चक्कर चलिरहेछ, अनि किन लिन जानुहुन्थ्यो र?
के रे के रे फेरि भन् त। ठुक्क तेरो बुद्धि, कस्तो जमाना आयो यार, छोराले बाउलाई बात लगाउने। ए छोरा, यो मेरो चक्कर चलाउने उमेर हो भन् त।
मैले मनमा जे आयो त्यो बोले होइन ड्याड। तपाईँ र शर्मिला आन्टीको कुरा गाउँलेहरूले काट्दै हिँडिरहेछन् र मैले र मनिषाले पनि त तपाईँहरूलाई देखायो हो नि त।
अनि के मैले यो गाउँका कुनै महिलासँग बोल्दै नमिल्ने? हँ, गाउँलेहरूले के भन्छन् भनेर एकल महिला एकल पुरुषले चुप लाएर बस्नुपर्ने? सबै कुरो समयले बताउँछ कुरो के हो भनेर। अहिले मैले बोल्नै पर्दैन।
किन नबोल्ने त? हजुरले गल्ती गर्नु भएको छ, कसले बोल्छ त? बाटोमा हिँड्न पनि मलाई गाह्रो भइसक्यो गाउँलेहरूले व्यङ्ग्य हानेर।
को गाउँले? त्यही पवन र फोकटलाल भन्ने मान्छे? काट्न दे। अहिलेसम्म तिनीहरूले कसको कुरा काटेको छैन र कतिसम्म काट्छन् काट्न दे, नडराउनु नबिराउनु।
अचम्म लाग्छ भने ड्याडी नभएको बेलामा किन जानु पर्यो त हाकिम अङ्कललाई भेट्न? कामले जानुभएको भए पनि यो कामले गएको भने भइगयो नि, सोध्यो भने पनि तँलाई के मतलब भन्नुहुन्छ। शङ्का गर्ने ठाउँ दिएपछि शङ्का गर्दैन त? आज पनि भेट्न जानुभएको थियो तपाईँ।
ओइ, त मेरो पछाडि किन लाग्यो कि? तैँले गर्न खोजेको के?
मैले केही पनि खोजे होइन मम्मी, यो कुरा ड्याडीले विदेशमा थाहा पाउनु भयो भने ड्याडीलाई कस्तो असर पर्छ विदेशमा भन्ने कुरा थाहा छ हजुरलाई?
तैँले भन्नु पर्दैन, मैले नै भनिसकेको छु तेरो ड्याडीलाई। घर खर्च थिएन, ड्याडीले नै हाकिम साहबसँग मागेर चलाउँदै गर्नु है भन्छ थियो, त्यही भएर म माग्न गएकी। अब तँलाई के भन्नु छ?
खै के हो के हो?
No, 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 no.
ल, ससुरा भाइ माया मुटु अनि बाण। साँच्चै तिमीलाई है यो मेहेन्दी लगाएको अनि हरियो कमिज हरियो टोपी गजबै सुहाउँदो रहेछ नि। वास्तवमा भन्ने हो भने त तिमीले सधैँ यस्तै लुगा लगाएर हिँडे पनि एकदमै राम्रो देखिँदो रहेछ। ल
अनुहार नपऱ्यो तिमीलाई पनि त कस्तो सुहाएको छ नि भाइ, अझै पोइन्ट पनि हरियो लाउनु पाए भए कति राम्रो देखिन्थ्यो होला है।
होइन, यतिकै ठिक छ। यो सबै जिउभरि हरियो लाउँदाखेरि फेरि घाँस भन्ठानेर बाख्राले लखेट्ला भन्ने डर हुन्छ नि त।
होइन, यो के तमासा हो? हँ, दुईजनै हरियो भएर बसेको छ त।
अनुहार नपरे साउन महिनामा हामीले लाउने हरियो त हो नि।
हामीले त यो साउन महिनाभरि हरियो लुगा लाएर बस्ने निर्णय गरिसक्यौँ। यसरी साउन महिनाभरि हरियो लुगा लाउँदाखेरि महादेव खुसी हुन्छन् रे, अनि श्रीमतीको आयु पनि लामो हुन्छ रे के।
ए आमा हो, होइन के अचम्म गरे यो? यस्तो हरियो त महिलाले लाउने हो, यसरी पुरुषहरूले लाउने हो त?
अब महिलासँग बिहा गरेर आएपछि मिलिहाल्छ नि। यो भने त एउटा चलन हो नि। चलन भन्ने कुरो जसरी चलायो त्यसै गरी चल्छ होइन।
त्यही त। अब श्रीमतीले श्रीमानको आयुको लागि व्रत बस्नुहुन्छ भने हामीले पनि श्रीमतीको आयुको लागि प्रगति उन्नतिको लागि व्रत बस्न मिलिहाल्छ नि अनुहार नपरे। अब श्रीमान श्रीमती भनेको त एक रथको दुईटा पाङ्रा हो नि त, होइन र?
हे भगवान्, के हुन लाग्यो होला त यो?
ए यहाँ हेर त, यो हातमा यो भाइले तिम्रो र मेरो नाम लेखेर मेहन्दी लगाइदियो, यो हात खाली छ। यो हातमा चाहिँ अनुहार नपरे तिमीले लभको साइन लेखेर बुट्टा भरिदेऊ न भाइ।
हे आमा हो, यो के अचम्म र उल्का देख्नु पर्यो होला। यो समाजमा सधैँभरि पुरुषले महिलालाई बिहे गरेर भित्र्याउने चलनलाई अलिकति परिवर्तन गरेर महिलाले चाहिँ पुरुषलाई बिहे गरेर भित्राउँदा कस्तो हुँदो रहेछ त भनेर एउटा नयाँ अनुभव गर्न खोजेको। मेरा पुरुषहरू त आफै महिला जस्तो मेहन्दी लाएको छ, हरियो लुगा लाएको छ, यो के अचम्म गरे हँ?
महिलाको व्यवस्था गर्न खोजे होइन, हामीलाई त महिला नै हो जस्तो लागिसक्यो।
हामीलाई त यही व्यवस्था ठिक छ भाइ, होइन त?
हो भने अब कमाएर ल्याउनु पर्ने नपर्ने, न घर आएपछि न बाहिरको कुनै टेन्सन पनि लिनु नपर्ने। अब भात पकायो, भाँडा माझ्यो, कोठा सफा गर्यो, अनि एउटा श्रीमती त्यति एउटा खुसी पार्दै पुग्ने। हेर त हाम्रो भाग्य, न घरमा ससुरा न सासू न आमाजु न नन्द, तिमी एउटालाई खुसी बनाए पुग्ने। कस्तो राम्रो घरमा परिएछ हेर त।
तिज आउनुभन्दा एक महिना अगाडिदेखि हामीलाई पार्टी सार्टीमा जानुपर्ने हुन्छ। त्यो बेला चाहिँ घरको हरेक धन्दा पकाउने सकाउने भाँडाकुँडा सब तिमीले सम्हाल्नुपर्छ है अनुहार नपरे।
तिज बिदा।
चुप लाग्यो, यही पाराले हो भने त गिनिज बुकमै नाम लेखाउने भयो नि।
होइन, कुले काका अमेरिका गएदेखि तपाईँहरूको कुले काकासँग केही कुरा भएन?
कहाँबाट कुरा हुनु, यहीँ हुँदा त त्यसले हामीलाई टेर्दैन थियो, झन् अमेरिका अमेरिका पुगिसक्यो। अनि अब अहिले कुरा हुन्छ त्योसँग हाम्रो?
अमेरिका गएपछि बुढाले यसो के के गरेका छन् भनेर फोन हानेको मेसेन्जरमा, मेसेन्जरबाटै भए पनि अन्तर्वार्ता लिन्छु भनेर बुढाले फोनै काट्दियो नि। त्यसपछि मैले नि फोन गरेको छैन।
अनि बानी थाहा पाउँदा पाउँदै किन फोन गरेर आएको थियो त्यस्तालाई? अस्ति मैले फोन गरेको, बल्ल बल्ल उठायो, उठाइसकेपछि त के भन्दो रहेछ, म अमेरिकामा छु। ए मिस्टर, कसलाई फोन गरे? म ऐरे गैरेसँग कुरा गर्नेवाला छैन, अमेरिकामा छु म भनेर फुर्ती लगाएर कुरा गर्छ यार। त्यस्तालाई फोन गर्छ
एकचोटि जसरी भयो नि कुरा गर्न मन लागेको थियो मलाई चाहिँ, यसो बुढाले अमेरिका छिर्ने आइडिया दिन्थ्यो कि भनेर। मलाई त यहाँ बस्नै मन छैन भने।
तिमीलाई चाहिँ यहाँ किन बस्नु मन नलाग्यो नि? तिम्रो युट्युब त राम्रै चलिरहेछ जस्तो लागिरहेको थियो यहाँ।
के बस्नु त, कोही 10 चोटि मन्त्री भयो भन्छन्, कोही 13 चोटि भयो भन्छन्, कोही 20 चोटि मन्त्री भयो भन्छन्। अब जतिचोटि मन्त्री भए पनि त्यही अनुहार हो, कति हेर्नु तिनीहरूको अनुहार। त्यही भएर मलाई चाहिँ खासै यो देशमा बस्नु मन लागेको छैन। म त अब बस्दिनँ पनि होला।
हो भने। अझ चाखलाग्दो कुरो त भ्रष्टाचारीलाई कारवाही पनि गर्ने भन्छन्, भ्रष्टाचारीको नाम पनि लिन्छन्। अब चाहिँ केही हुने भयो है, भ्रष्टाचारीलाई कारवाही गर्ने भयो भन्यो, हेर्दा हेर्दा त्यसलाई मन्त्री बनाइदिन्छ। ल हेर्नु त, एउटाले भन्थे नि खै के खै के भन्थे, त्यस्तै भइरहेको छ यो देशमा। यो नेताहरूले त दादागिरी नै देखायो नि, हामीले त टुलु टुलु हेर्नु बाहेक केही पनि भएन अहिले त। ल हेर्नु त।
ए यो राजनीति कुरै नगर्नु क्या मलाई, यो राजनीतिको कुरा सुनेकै झ्याउ लागेर आउँछ। मैले घरमा टिभीमा समाचार त हेर्न छोडिसकेँ, कति दिन भयो टिभी नखोले। टिभी खोल्यो कि यिनीहरूकै समाचार आउँछ, अनि के हेर्नु टिभी? बरु जाउँ भाइ चिया खान।
हेर हेर यिनीहरूको दुर्दशा, तिमीहरूको यो दुर्दशा देखेर त नि मलाई किन पुरुष भएर जन्मेछु जस्तो लाग्न थालिसक्यो के। होइन, तिमीहरूले समाजलाई के सन्देश दिन खोज्या? एउटै श्रीमतीसँग दुई दुईजनाले बिहा गरेर के नाटक हो यो?
अब यो केसको बारेमा नै हाकिम साहब म केही बोल्दिनँ, यिनै मेरा दुईटा बडीगार्डहरू बोल्छन्।
अनुहार नपरे परिवर्तन भन्ने यही त हो नि। नारी र पुरुष बराबर हुने होइन, जसले सक्छ उसले बिहे गर्छ नि। अनुहार नपरे लोग्ने मान्छेसँग पैसा भयो भने स्वास्नी बिहारी लान्छन्, अब स्वास्नी मान्छेसँग पैसा भयो भने लोग्ने बिहारी लान्छन्। केही फरक पर्दैन, हामीलाई केही फरक परेको छ? अनुहार नपरे
अब पहिला पहिला पो महिलाहरूले पढाइ हुँदैन थिए, जागिर पाउँदैन थिए, पैसा कमाउँदैन थिए, त्यही लोग्नेको भर परेर घर कुरेर बस्नु पर्थ्यो। अब अहिलेका महिलाहरू सबले पढेका छन्, जागिर खाएका छन्, उन्नति गरेका छन्। यस्ता जाब लोग्ने त जसरी नै पाल्छु भन्ने उनीहरूमा हिम्मत बढ्यो नि बिहा गरे। अब पुरुषलाई बिहा गरेर आफ्नो घरमा ल्याएपछि आफू जन्मिया घर छोडेर अर्का घर जानु नि परेन, अनि आफ्नो माइतीको थर पनि फेर्नु परेन, भएन?
हो अब होइन, यो कली बौलाको कि म बौलाको?
होइन, हामी किन बौलाउने, तपाईँ चाहिँ बौलाएको होला नि। अनुहार नपरे हामीले त आफ्नो असली थर बिर्सेर मायाको थर राखिसक्यौँ। उनको नाम माया रेग्मी, उनको नाम बुद्धि रेग्मी, मेरो नाम ससुराबाई रेग्मी।
कुरो बुझ्नुभयो? अनुहार नपरे कुलीले भन्छ नि त यो।
अहिलेसम्म त म बौला थिइनँ, अब चाहिँ म पक्कै बौलाउने भएँ। हेर हेर यिनीहरूको कुरा सुन्न त, यो कस्तो विकृति हो भने राजनीतिमा त्यस्तै विकृति, समाजमा त्यस्तै विकृति, कतै यो पृथ्वीको आयु सकिन लागेको त होइन? होइन, तिमीहरू दुईजनाले यो हरियो एउटै ड्रेस चाहिँ किन लगाएको? कतै मायाजीले तिमीहरूलाई चिन्न सजिलो होस् भनेर लगाएको त होइन होला, के हो? ल ससुरा भाइ भर्सेस माया, हातमा मेहन्दी पनि लगाएको छ, के हो यो?
हेर हेर, अग्लाको बुद्धि घोडामा भन्थे, साँच्चै हो रहेछ। ल, यो साउन महिना होइन, अब बिहा गरेपछि साउन महिनाभरि हरियो लाएर हिँड्न परेन?
होइन, यताउति कोही पनि देख्दिनँ, कोही छ भने मलाई मार्दैन हौ। यो त हदै भयो त, सहनै गाह्रो भयो।
के गाह्रो हुनु नि, तिम्रो पनि पाला आउँदैछ। कुले विदेशमा भएको बेलामा कुलेको श्रीमतीसँग तिमीले हिमचिम बढाएको छौ रे नि। यदि कुलेको स्वास्नीले त्यो कुलेलाई सौताल्यो भने तिम्रो पनि त त्यही गति हुन्छ नि अनुहार परे।
है, अब चाहिँ तिमीहरूको कुरा नि अति नै भयो क्या, यहाँ बस्नु ठिक देखिनँ मैले।
भयो, कुलेको श्रीमतीको कुरा गर्ने बित्तिकै टाप कस्यो नि। हेर्दा सोझो यो हाकिम कम्ता बाठो छ।
कुलेले थाहा पायो भने यसको छाला काट्छ।
अब कुले आए पो छाला काट्छ त। अब अमेरिका गए मान्छे कागज नबनाए फर्किँदैन, कागज बन्ने कहिले कहिले। अब हाम्रो पनि कुलेसँग चाँडो भेट होला जस्तो चाहिँ छैन।
यो देशमा त चोर बाटोबाट आउनेलाई त साह्रै गाह्रो पो हुँदो रहेछ। कस्तो लखेट्या पुलिसले ल।
ए काउलीका गुन्द्रुक, मसँग हिँड्दा नि तिमीलाई डराउनु पर्छ, म छैन किन डराइरहेछौ क्या? मैले त कुरै बुझेको छैन कुरो बुझ्नु।
हेर नि त्यहाँ, उही मभन्दा अगाडि भागेको छ, अझ मसँग फुर्ती लाउँछ।
हेर नि त्यहाँ भने के अरे, त्यही भएर त मैले तिमीलाई हरेक कुरा भनिरहेको छु त। अहिले यहाँ कुले काका नभए भए भाग्ने आइडिया आउँथ्यो तिमीलाई। मैले कसरी भाग्ने आइडिया सिकाएँ के अरे तिमीलाई? यो अहिले भाग्ने आइडिया मैले नदिए भए तिमीलाई बाटैमा पुलिसले समाएर लग्थ्यो नि त। कुरो बुझ्नु हो, कुले काका भने कुले काका हो क्या?
यही पारा हो भने कुन दिन तिमीलाई पुलिसले समाएर नेपाल पठाउँछ।
अब ग्रिन कार्ड नबनी अमेरिका परिवार लान पाइँदैन रे। त्यही पनि तिम्रो बाउको 10 वर्षसम्म बसेर ग्रिन कार्ड आउँछ नै भन्ने के छ र भन त। अनि त्यत्तिका समयसम्म तिमी अमेरिका जानलाई तिमी बिहे नगरे पनि भयो नि। त्यो पनि तिम्रो ड्याडीले ग्रिन कार्ड पाउनु भयो भनेर के गर्ने भन त। 21 वर्षभन्दा मुनिका छोरछोरी मात्र लान पाइन्छ अरे, तिमी त 21 वर्ष पनि नागिसक्यौ।
हो र? मलाई त बाउआमा गएपछि छोराछोरीलाई नि लान पाउँछ भनेर भन्थे सबैले। ठिकै छ, त्यस्तो भयो भने त बिहे गरेर नै बसौँला नि। तर बिहे गर्नलाई मैले मात्रै भनेर कहाँ हुन्छ र, ड्याडी मम्मीले पनि त मान्नु पर्यो नि।
ड्याडी मम्मीले अन्त्य गर्दै भने नि।
गर्दैनन् क्या। मैले तिम्रो बारेमा ड्याडीलाई भन्न नसके पनि मम्मीलाई भनिसकेको छु। मम्मीले ड्याडीलाई भन्नुभयो होला नि।
मेरो त पहिला पहिला ड्याडीले तेरो मास्टर्स सकेपछि मात्र बिहे गर्नुपर्छ भन्नुहुन्थ्यो। अहिले त घरै सुन्ने भयो, महिला नभए घर घरै जस्तो हुँदैन रहेछ। यस्तै पऱ्यो भने तेरो नि बिहे गर्नुपर्छ, अब बिहा गरेर पनि त पढ्न सकिहाल्छस् नि भन्न थाल्नु भएको छ।
पढ्नु त पर्छ नि, अहिलेको जमानामा पनि नपढेर हुन्छ? मलाई यहाँ कस्तो भोक लागिसक्यो, जाउँ न छिटो।
तिम्रो भोकलाई चाहिँ मैले माने ल, दुई दुई घन्टामा पनि भोक लाग्ने हुन्छ त काहीँ। जाउँ ल हिँड।
आफै हाम्रो घरको बरन्डामा को सुतिरहनु भएको? फेरि मम्मी पनि घरमा हुनुहुन्न। लौ न, ड्याडी हो कि क्या हो? ड्याडी,
मनिषा होइन, तिमीहरू आमा छोरी कहाँ कहाँ आएको? घरमा इन्टरलक ताल्चा मारेर म यहाँ आएर बसेको 1 घन्टा भइसक्यो नि त। अनि मम्मी चाहिँ कहाँ गयो त? छैन नि त।
मम्मीको दिदीको छोराको बर्थडे रे। बिहान ठुलो मम्मीले फोन गर्नुभएको थियो, मम्मी त्यहीँ जानुभएको छ। भ्यायो भने आज आउनुहुन्छ, नभ्यायो भने भोलि आउनुहुन्छ अरे। अनि ड्याडी किन केही पनि नभनिकन आउनु भएको, के भयो?
मोबाइलमा चार्ज सकेर कुरै गर्न पाइनँ नि त, त्यो पनि फेरि हतारमा हिँड्नु पऱ्यो कि रे, कुरो पो त हो।
मैले त केही कुरा बुझा भए त मारिदिनु। त्यत्रो 1.5 महिनाको बाटो हिँडेर अमेरिका पुग्नु भएको मान्छे यति छिटै चाहिँ किन आउनु भएको के?
होइन, जसरी जहाँ जे गरेर आए पनि तँलाई चासो चाहिँ किन चाहिए हो? यहाँ खुरुक्क त्यो साँचो खोल्न ढोकाको, यहाँ म प्लेनमा पनि सुत्न पाएको छैन क्या, जेटलेग लाग्यो जस्तो लागिरहेछ मलाई। भित्र गएर एकछिन सुत्नु पऱ्यो, कुरो पो त हो।
अनि खोइ त अरू सुटकेस छैन? जस्तो जानुभएको त्यस्तै पो आउनु भएको छ त। जाँदा प्यान्ट लाएर जानुभएको थियो, आउँदा हाफ प्यान्ट लाएर आउनु भएको छ। सुटकेस पनि केही छैन, त्यही फिलिङ्ग झोला बोकेर आउनु भएको छ। होइन, जाँदा जस्तो जानुभएको थियो आउँदा पनि त्यस्तै आउनु भएको छ त। त्यत्रो अमेरिका पुगेर आउनु भएको मान्छे पनि।
मेरो सुटकेस म आएको प्लेनमा अटाएन क्या, ओभरलोड भएर। त्यही भएर त्यो प्लेनको कम्पनीले अर्को प्लेनमा हालेर पठाइदिन्छु भनेको छ। यहाँ खुरुक्क ढोका खोल्न के रे, यहाँ मलाई निन्द्रा लागिसक्यो, 12-27 कुरा गर्न नभएन।
खै के हो के हो?
केही पनि होइन, त्यहाँ खोलेर उ गरेर।
मैले लगाए मेजी त नक्कली परेछ है के हो? झन् कस्तो राम्रोसँग पानको पातमा मजाले सुइरो हानेर I love you माया लेखेको थिएँ, एकचोटि हात त सबै छ।
मेरो हातमा त पानको पात तिर अनि ससुरा भाइ माया लेखे जस्ता तस्तै छ ल।
आजभोलि मलाई कान्छाले भन्दा तिमीले बढी माया गर्न थालेछौ नि त।
अनुहार नपरे
लेख्नै परेपछि दाहिने हातमा त लेख्नुपर्छ नि भात खाने हातमा। अहिले देब्रे हातमा लेखेको छ, देब्रे हातको के काम भन्ने कुरो सबैलाई थाहा छ।
लौ न नि, अनुहार नपरेले कस्तोसँग भन्यो भाइ, मैले दाहिने हातमा लेख्ने भन्दाखेरि आफै जान्ने भएर देब्रे हातमा लेखौँ भनेर लेख्थ्यो। अहिले यस्तो कुरा गर्छु अनुहार नपरे। माया यसले मलाई सोच्दाखेरि हेप्यो कि अनुहार नपरे,
ल ल, अब जेमा लेखे पनि के भयो त? बाटोमा हिँड्दा पनि कुकुर र बिरालो जस्तो झगडा गर्नुपर्छ।
ल जेठा दाइ, मायाले त मलाई बिरालो रे, मलाई बिरालो भनेपछि तिमी के पर्यो भन त?
अनुहार नपरे,
खुरुखुरु हिँड्ने अब एकछिन हिँड्दाखेरि त मिलेर अलि रमाइलो गरेर हिँड्नु नि।
ए पवनजी, यिनीहरूसँग बोल्नुहुन्न है, वास्तै नगरी हिँड्नुपर्छ।
किन बोल्ने यिनीहरूसँग? अस्ति हामीलाई गुन्डा शैलीमा कुटाउने यिनीहरू नै होइन, मरे पनि बोल्ने यिनीहरूसँग।
के अचम्म हो, यिनीहरू त बोल्दैन बोल्दैन भयो त।
यिनीहरू हामीसँग डराउँछन् नि त, अस्ति झन्डै पिटाइ खाएको थिएँ।
अनुहार नपरे त्यहाँदेखि लाइनमा आएका यिनीहरू।
ल ल भयो जाउँ।
अब आइन्दादेखि यस्तो चाहिँ गर्ने होइन है, को मान्छे कतिखेर काम लाग्छ केही थाहा हुँदैन। ल।
ए यसपालि त असोजमै पऱ्यो व्रत।
ओ हाकिम साहब नमस्कार है। हजुर नमस्कार।
ओ नमस्कार नमस्कार, आउनुहोस् बस्नुहोस्।
नमस्कार हजुर नमस्कार।
एउटै गाउँमा भएर पनि भेटघाट हुँदैन कि अचम्म त, बस्नुहोस्। यो दसैँ के रहेछ कहिले रहेछ भनेर हेरेको, यसपालि चाहिँ असोजमा परेको छ। अब आफू पर्यो राष्ट्र सेवक, तपाईँहरू सेवाग्राही, भन्नुहोस् न त के सेवा गर्नु पर्यो मैले?
के सेवा गर्नुपर्छ र हजुर? यसो एउटा कुरा सुनाऊ भनेर आएको।
के कुरा हो त्यस्तो भन्नुहोस् न।
कुले काका त अमेरिकाबाट फर्केर आएछन् नि त।
के रे कुले अमेरिकाबाट फर्क्यो अरे? होइन होला, यति छिटै किन फर्किन्थ्यो त्यो? होइन, तपाईँहरू आफैले भेटेर आउनु भएको कि कसैले केही भने भएर आउनु भएको
उसैको छोरीले भन्यो नि।
हो र भने? होइन, अमेरिका पुगेका मान्छे यति छिटो फर्केर आउनु नपर्ने हो, के भएर त्यो फर्केर आएको? अब तपाईँलाई त्यस्तै गाह्रो भयो, कुलेको न्यास्रो लाग्यो भने अब बेला बेला मलाई फोन गरे भइगयो नि, म न्यास्रो मेटाइदिइहाल्छु, म पनि त एक्लै छु नि।
भइहाल्छ नि सर।
के सोच्नु भएको हाकिम साहब?
होइन होइन, त्यस्तो केही पनि सोचेको छैन। कतै त्यसकी छोरीले मेरो र शर्मिलाजीको बारेमा अनावश्यक कुरा सुनाएर दौडिँदै आएको त होइन त्यो? ए सुनाए सुनाओस् न त, नबिराउनु नडराउनु, मैले त्यसो अपराध सोचेको छैन।
हाकिम साहब त टोलाउन पो थाल्नुभयो त।
होइन होइन, त्यस्तो केही टोलाएकै छैन। अनि त्यो कुले कति छिटो आयो भनेर यसो सोच्दैछु, यति छिटो त ग्रिन कार्ड नपाउनु पर्ने। मैले सुने 50 लाख तिरेर गएको रे, कि 50 लाख डुबाएर पो आयो कि भनेर सोच्दैछु क्या।
डुबाए उसैको डुबाउँछु नि हजुर। हजुर हामीलाई के मतलब? काग बाठो भयो भने खोइ के खान्छ भन्थ्यो, त्यही भएको हो त्यसलाई।
कुरो त्यस्तो होइन क्या, जाने बेलामा त्यसले मसँग 15 लाख रुपियाँ सापट लिएर गएको छ नि त। अब अमेरिका जान लागेको मान्छे तिरिहाल्छ नि भनेर दिइहालेँ, अब त्यत्तिकै फर्केर आएको भने त्यसले मेरो पैसा कहाँबाट तिर्छ?
हिस्स बुढी खिस्स दाँत, हिस्स बुढी खिस्स दाँत, हिस्स।
कुले राजाको फोन आएछ। हजुर कुले राजा।
के छ के अरे तिम्रो हालखबर? सन्चै त छौ?
सन्चै छ कुले राजा। अनि यत्रो दिनसम्म किन फोन नगरेछ हजुरले? घरमा पिर गर्छन् भन्ने थाहा छैन हजुरलाई?
यहाँ अफिसमा फोन गर्न मिल्दैन के काम गरिरहेको ठाउँमा? अब यो अफिस सिद्धेर घर गएर फोन गरौँ भन्दा त्यहाँ नेपालमा आधा रात भइरहेको हुन्छ, त्यही भएर फोन गर्न नमिले हो क्या। अहिले तिमी चाहिँ कहाँ छौ नि?
कहाँ हुनु नि हजुर, घरमै हुँदा त म काहीँ नहिँड्ने मान्छे, झन् हजुर बाहिर गइसकेपछि म कहीँ हिँड्छु होला त? यतै घर वरिपरितिरै छु नि हजुर, अब एकछिनमा घर पुग्छु।
ए काउलीका गुन्द्रुक, होइन यसले पारा ल्याउनु लागेछ कि कसो हो? अनि छोरीलाई कस्तो छ नि? छोरीलाई, छोरी कहाँ छे?
ठिकै छ राजा, आमा छोरी बस्या छौँ, हजुरलाई सम्झिरहेछौँ। जता गए पनि आमा छोरी छुट्टिने गरेको छैन। साथी भन्नु भनेको पनि यही छोरी त हो नि, जहाँ गए पनि आमा छोरी सँगै हिँड्छौँ।
ए आमा हो, यो त कुरा बनाउन खप्पिस पो भइसकिछ त गाँठे। म विदेश गएको त यसले धेरै कुरा पो सिकिसकिछ त।
राजा किन नबोलिस हजुर?
यहाँ कुरा गर्दा गर्दै हाम्रो कम्पनीको बोस आयो के, बोसको अगाडि त बोलिराख्नु भएन नि त, चुप लाग्न पऱ्यो नि त।
ल ल राजा, हजुरलाई डिस्टर्ब भएको भए भरे भोलितिर गर्छु नि, फेरि फोन चाहिँ उठाइस है राजा।
श्रीमतीले फोन गरे फोन नउठाएर कसको फोन उठाउनु के अरे मैले? उठाउँला नि त। ल अहिले राखेँ के अरे।
हस् हस् हस्। धन्न भिडियो कल गरेन नि राजाले, न त म यहाँ आएको थाहा पाइसके भए मार्सिन्थ्यो होला मलाई। के गर्नु?
ती सोझी श्रीमती छोडेर गएको के अरे मैले? अहिले त मैसँग यसरी ढाँटेर कुरा गर्ने पो भएछ त गाँठे। होइन किन यसरी मान्छे सडेका? ठिकै छ नि त के अरे। म यहाँ नेपाल आएको त्यसलाई थाहा छैन, त्यो त्यहाँबाट यहाँ घर त आओस् न के अरे, भरे आउँछ कि भोलि आउँछ, त्यतिखेर देखाउँछु नि त म।
ओहो, तिनैजनालाई नमस्कार छ है मेरो।
नमस्कार नमस्कार।
पहिलोपटक तिनैजना नारी हेरेर कता हिँड्नु भएको हो?
अब तिज पनि आयो अनि उहाँहरू दुईजनालाई यसो किनमेल गरिदिनु पर्यो भनेर सँगै लिएर हिँड्या नि।
अब तिजलाई यसो रातो पाइन्ट रातो सर्ट चाहियो नि, अब मन्दिरतिर गइन्छ।
म त रातो पन्जाबी कुर्ता सुरुवाल लाउने हो, सर्ट प्यान्ट मात्रै कति लाउने मैले?
ल ल मोज गर्नुहोस्, यसरी सौदा सौदा मिलेर हिँडेको त साह्रै राम्रो देखिँदो रहेछ। तीमाथि आज मैले क्यामेरा ल्याउन बिर्सेछु। तिनैजना राखेर अन्तर्वार्ता लिन पाएको भए मेरो च्यानल पनि भाइरल, तपाईँहरू पनि भाइरल हुनुहुन्थ्यो। ल
भो है भाइ भो, मलाई यो अन्तर्वार्ता सन्तर्वार्ता दिएर केही भाइरल हुनु ओर्नु छैन। उसै त दुध एउटा लोग्ने राखेर समाजमा कस्तो सन्देश दिन खोजेको भनेर दुनियाँले सरापिरहेका छन्। अब फेरि यो अन्तर्वार्ता दिएर चाहिँ के भाइरल हुनु छ र? दुईवटा लोग्ने राखे कि भनेर के बेइज्जत गर्नु छ र आफ्नो?
यो नौलो घटना होइन क्या भाइ, यो थाहा नपाउनेले कमेन्ट गरेका हुन् कि। अब हामीले नेपालको पश्चिमतिर हेर्नु त एउटा श्रीमती चार चारवटा लोग्ने राखेका छन्। अब त्यो हिसाबले त हामी त अहिले जम्मा दुईजना मात्रै छौँ, दुईजना अझै पुगेका छैनन्।
थाहा नपाउनेले त भनिहाल्छन् नि, कतिले त हाम्रो यो केसलाई रमाइलो पनि मानिरहेछन् अनुहार परे। सबैलाई नभनौँ, अहिले पनि समाजमा कतिपय महिला र पुरुषले दुईवटी त राखिरहेका हुन्छन्, देखाएको पो हुँदैन त अनुहार नपरे।
त्यस्तो चाहिँ हुँदैन होला हो ससुरा भाइ।
किन हुँदैन? घरमा एउटा हुन्छन्, अनि घरभन्दा बाहिर चाहिँ नि बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने अर्को राखेका हुन्छन्। र हाम्रै पनि त यो ससुरा भाइ घरमा लोग्ने थियो, बाहिर म बोयफ्रेन्ड थिएँ। अब पछि मायाजीलाई माया लाग्यो, कराउनु भयो अनि बोलाउनु भयो, घरमा राख्नुभयो, अनि यस्तो भयो।
तर समाजमा त नकारात्मक सन्देश जाला नि त फेरि।
उहाँहरू भन्दै हुनुहुन्छ त यस्तो घटना जानी जानी कसले घटाउँछ? कहिलेकाहीँ बाध्यता, परिस्थिति र परिबन्धले पार्दै ल्याउनु त हो। यसबाट राम्रो नराम्रो के भन्ने कुरा त भविष्यले बताउला नि। अब सौता सौतामा कुनै छुटफुट घटना बाहेक सबैको राम्रो त कहाँ भएको छ र? तैपनि जे भयो अब यसलाई मिलाएर लैजाउँ भन्ने एउटा प्रयास हो। तीमाथि मलाई यस्तो भयो भन्दैमा सबैले यस्तै गर्नुपर्छ भन्ने पनि त छैन नि।
जाउँ जाउँ, ढिला भइसक्यो कि, म एकै ठाउँमा उभिएर धेरै बेर कुरा गर्न सक्दिनँ कि, जाउँ।
ल जाउँ जाउँ, अब यो गफ पनि कुरो जति गर्यो त्यति तन्किँदै जान्छ। ल जाउँ।
हामीले त के कुरा तन्काउनु र, अब जति तन्काउनु त कुले काकाले तन्काउला नि, आगो भइरहेछन् मा।
के रे के रे, कुले काका आइसक्यो हो र?
ओहो, कुले काका होइन, अमेरिकाबाट आइसक्यौ तिमी? अनि बाबु आरामसँगै आइयो होइन त अमेरिकादेखि? होइन, यसलाई यसकी श्रीमतीले मेरो बारेमा भएको नभएको कुराहरू कानमा थोपर्दिए जस्तो छ है। आगो भएर पो आएछ त, हात हाल्ला भन्ने पो डर भयो त।
पढे लेख्या यत्रो हाकिम भएर के गर्न खोजेका छौ? एउटै टोलमा बसेर के रे यस्तो गर्नलाई लाज लाग्दैन के रे तपाईँलाई?
हत्तेरी कुले बाबु, त्यस्तो केही पनि होइन, तिमीलाई अलिकति बढी कुरा सुनाएछन् क्यार। हेर, यही टोलमा बसेर यो उमेरमा म त्यस्तो हरकत गरौँला? तीमाथि आफ्नै साथीको श्रीमतीसँग मलाई त पाप लाग्छ बाबु।
साथीभाइको श्रीमती भनेर हुन्छ, टोलमा विकृति आउने काम त गर्नु भएन नि त। एउटा श्रीमतीले दुई दुईटा लोग्नी ल्याएर यसरी एउटै घरमा राखेको तपाईँहरूले ठुलो ठुलो हेरेर बस्न सक्नुहुन्छ? तपाईँहरूले हेरेर बसे पनि के रे यो अमेरिका रिटर्न कुले काकाले हेरेर बस्न सक्दैन। कुरो बुझ्नुभयो? एक दुई महिना कुले काका यो टोलमा नहुँदा यहाँ यत्रो घटना घट्न हुन्छ होइन? त्यो बुद्धि के भयो के रे? केटामाथि केटा सौता बनेर त्यो मायाको घरमा लुरुक्क सौता बनेर काखा घुस्रिन जानुहुन्छ उसले।
थुक्क कुले तेरो बुद्धि, उताको कुरा गरेर छ, म त त्यत्तिकै पो डराएको रहेछु त।
अमेरिका रिटर्न कुले काका भएको टोलमा यसरी श्रीमतीले दुईटा श्रीमान राखेको कुरा त राम्रो होइन नि त। त्यसै यो कुरा सुन्दा पनि पारा चढेर आउँछ नि त। कुरो बुझ्नुभयो?
ए बाबा, किन पारा चढ्नु पर्यो? ल्याउनेले ल्याइसक्यो, जाने गइसक्यो, उनीहरू मिलेर बसिया छन्, हाम्रो टाउको किन दुख्नु?
यो मेरो टाउको मैले दुखाएको होइन, त्यो कुरा सुनेपछि यो मेरो टाउको आफै दुख्या हो नि त। यो त सरासर हाम्रो टोलमाथिको नाङ्गो हस्तक्षेप हो नि त। यो तिनीहरूले लोकतन्त्र र यो प्रजातन्त्रमाथि हस्तक्षेप गरेको सङ्केत हो यो कुरो, बुझ्नुभयो? त्यो मायाले हाम्रो टोललाई प्रतिगमनतर्फ लाँदैछ भन्ने कुरो मैले महसुस गरेको छु के अरे हाकिम साहब। यस्ता कुरा तपाईँहरू यही टोलामा बसेर टुलु टुलु हेरेर बसे पनि अमेरिका रिटर्न यो कुले काकाले हेरेर बस्न सक्दैन क्या, कुरो बुझ्नुभयो?
अब चुप नलागेर चाहिँ के गर्छस्? मुद्दै हालिस् भने पनि पुलिसले समातेर लगेर चौकीमा लाने होइन, सिधै हस्पिटलमा लान्छ, 2 दिनपछि छुटेर आइहाल्छ। अनि
अब यो अमेरिका रिटर्न कुले काकाले गर्छ, जे गर्नुपर्छ कुले काकाले गर्छ, कुरो बुझ्नुभयो?
के गर्छ अरे कुले काकाले? को हो त्यो कुले काका? सधैँ यहाँ त्यो कुले काकाको राज चल्छ। म पनि यो टोलमा एक्लै छैन, दायाँपट्टि राम छ र बायाँपट्टि हराम छ।
अरू कुरा मलाई थाहा छैन के अरे, यो गाउँका सब मान्छेहरूलाई यहाँ जम्मा गर्नुहोस् त के अरे कुले काकाले भनेको छ भनेर। अनि त्यो भोगटे डन युट्युबेलाई पनि यहाँ बोलाउनुहोस्। अब यो केसलाई के अरे संसारभरि भाइरल गराउनु पर्छ नि त। अनि त्यो मायालाई पनि खबर पुर्याइदिनुहोस् हामी आउँदैछु भनेर।
के गर्दो रहेछन् हेर्छु म। यो टोलमा गणतन्त्र र प्रजातन्त्र ल्याउनको लागि मैले पनि अरूले जत्तिकै योगदान दिएकी छु। आफ्नो हक र अधिकार कसरी सुरक्षित गर्नुपर्छ भन्ने कुरा त्यो मलाई पनि राम्रोसँग थाहा छ।
कुले काका एउटा बाइक चाहिँ लिने हो कि?
होइन के का यो बाटा बाइट साइज लिने हो? यत्रा टेन्सनमा पनि बाटा बाटा खिच्छन् कसैले, खुरुक्क हिँड न उहीँ खिचौँला, हिँड के अरे।
राजनीति गर्ने नेताहरूले जे जे मन लाग्यो त्यही त्यही गर्दाखेरि रुचेको बिरालो जस्तो टुलु टुलु हेरेर बस्ने यी गाउँलेहरू अनावश्यक ठाउँमा चाहिँ दादागिरी देखाउन थाल्ने। आओ, म पनि पछि हट्दिनँ। के गर्दा रहेछन्?
हे फोकटलालजी, एकपल्ट तिनलाई बाहिर बोलाउनु त के अरे। मैले बोलाउनु पर्यो भने फेरि मेरो बोली अलिक कडा छ क्या, नराम्रो शब्द मुखबाट निक्लिन सक्छ नि त। एकपल्ट तपाईँले बोलाएर हेर्नुहोस् त के अरे।
ए मायाजी, एकछिन कुले काकाले भने बाहिर निस्किदिनु रे।
के भातै नखाएको जसरी बोलेको छौ के अरे, लुत्रुक्क परेर। त्यसरी नरम किसिमले बोलाउँदा त हामी कमजोर देखिन्छ नि त के अरे, अलिक कडा शब्दले बोलाउनु पर्छ नि। होइन हो मायाजी, यहाँ बाहिर निक्लिने कि हामी क्यारौँ, यहाँ तुरुन्तै बाहिर आउनु पर्यो के अरे। समाजमा विकृति ल्याउने बाहिर आउने हो कि हामी भित्र आउने?
त्यो क्यामेरा अफ गर, क्यामेरा अफ गर भनेको सुन्नुहोस्।
ए आमा हो, अझ उसैको पो कडा स्वर छ त गाँठे। अमेरिका रिटर्न कुले काकाको अगाडि यस्तो च्यालेन्ज। पख पख के रे केटा हो, अहिले आवेशमा नआओ क्या, तातो रिस गर्नु हुन्न नि त। यहाँ म छु क्या, जे गर्नु पऱ्यो पनि।
ए बाबा, को आवेशमा आयो यहाँ? हामी त बोलेकै छैनौँ त कुले।
के हो के रे मायाजी, टोलमा दादागिरी देखाएको? एउटा श्रीमतीले दुई दुईटा श्रीमान ल्याएर घरमा राख्ने? आज तिम्रा यी हरकतले गर्दा यो टोलका अरूका श्रीमतीहरूलाई कस्तो असर पर्ला के रे? तिनले पनि भोलि भटाभट लोग्ने मान्छे सौता हाल्न थाल्यो भने क्यार नि। त्यो बिचरा त्यो सोझो अनुहार नपरे लोग्नेलाई सौता हाल्ने तिमी?
त्यो मेरो खुसीको कुरा हो, मेरो लाइफ मेरो खुसी, तिमीहरूलाई के चाहन्छौ हँ?
ए आमा हो, होइन यिनले मलाई तिमी भन्न खोज्या हो कि क्या हो, कि भनिसक्या हो?
भनि नि सक्नुभयो, सुन्नु भएन?
अब यहाँ भयङ्कर हुनेवाला छ है साथी हो। यहाँ 62 63 को आन्दोलन पनि दोहोरिनेवाला छ। 46 सालमा जे भएको थियो के रे, आज त्यही हुन्छ। यहाँ भण्डार खाल पर्व सुरु हुने भयो। अब यहाँ मैले त्यही देखिसकेँ कुरो बुझ्नुभयो।
किन भण्डार खाल पर्व मात्र? यहाँ कोत पर्व हुनेवाला छ, कोत पर्व।
आमै अझै कड्केर पो बोल्दैछिन् त गाँठे यी महिला। अब साथी हो, यिनलाई चार पाटे मुडेर अनुहारमा कालो मोसो दलेर यो गाउँबाटै निष्कासन गर्नुपर्छ साथी हो। खोइ कालो मोसो निकालो त के रे?
एकछिन एकछिन, कालो मोसो हामीले पनि ठिक पारेका छौँ। अमेरिका रिटर्न्स कुले काका, पहिला चारपाटा मोडेर कालो मोसो दलेर कसलाई बाहिर निकाल्ने भन्ने कुरा छलफल पो गर्ने हो कि? ए मेरा सुरक्षाकर्मी हो, एकछिन बाहिर आओ त।
ल केटा हो, के के पर्व गर्ने हो, पर्व गर्दै गर। मेरो त अफिस जाने बेला भयो, म हिँडेँ अहिले।
होइन के कुरा गरे हौ क्या हाकिम साहब? होइन किन डराएको क्या, म छैन यहाँ।
ए?
होइन किन यी डर छेरुवाहरू फुटु फुटु गइरहेछन् गाँठे? होइन कहाँ गएका छौ के यी कातरहरू? बस न के रे बस। भो अब के रे यी पनि लुरुक्क परेर पो गयो नि त के रे। यस्ता डर छेरुवा मान्छेहरूले यो देशमा कसरी प्रजातन्त्र ल्याए के रे, कसरी गणतन्त्र ल्याए? म त अचम्ममा पर्छु नि त मायाजी। वास्तवमा मायाजी तपाईँले एकदम ठिक गर्नु भएको छ क्या, नराम्रो काम जस्तो त मलाई लागेकै छैन नि त। चट्ट दुईवटा श्रीमान ल्याएर राख्नु भएको छ के अरे, सुहाएको पनि छ, हेर्नेलाई पनि आनन्द आएको छ क्या। मलाई त यिनीहरूले गलत सूचना दिएछन् नि त।
यसरी दुईटा श्रीमान ल्याइकन पनि मजाले मिलेर बसेका छन् भन्ने थाहा पाएको भए यो झमेला हुँदै हुँदैन थियो नि त। जे होस् के अरे तपाईँहरूको एकदम राम्रो रहेछ, राम्रोसँग सुखमय जीवन बितोस्। ल बुद्धिजी के अरे नयाँ घरबारको लागि तपाईँलाई पनि एकदमै शुभकामना छ है। अब हाम्रो अनुहार नपरे त यसै पनि राम्रो छँदैछ, तपाईँलाई पनि एकदमै बधाई छ है, एकदमै राम्रो देखिया छ के अरे। अब मैले त यहाँभन्दा के भन्नु के अरे।
सबै गाउँलेले साथ दिन्छ भनेर दादागिरी देखाउन आएको थियो, अनुहार नपरेले जिल खायो नि त।
साथ दिने जनता त्यो सबै विदेश गइसके। यदि यहाँ भएका जनताले साथ दिने भए भएदेखि अहिलेका नेताहरूले यत्रो भ्रष्टाचार गरेर ताण्डव नृत्य देखाउन सक्थे।
पैसो सैसो चिलिम हिस्सा बुढी खिस्सा
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
हुतुतुतु पन्जा बाग पन्जा बाग पन्जा बाग पन्जा, कान्छी हाँसेको क्या मजा क्या मजा क्या मजा।
नजर हान्यो ठिटोले
कान्छी तान्यो बिटोले,
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
पैसो सैसो चिलिम च्वाट, हिस्सा बुढी खिस्सा दाँत।
जगी बासना मगमगी स्वादिलो रसल, भर्खरै अहिले किनी ल्याएँ मैले बुङकोटे मसला।